टिका राई नोट्दै नछोड्नुहोस्। त्यसको निधारमा जिन्दगीभर नमेटिने गरी टुटुल्को टिका लगाइदिनुहोस्।
ल, खानेकुरा पनि सबै रेडी भइसक्यो। यति बेलासम्म त्यो गलबन्दीजी किन नआउनु भयो होला? ल, 5:30 पनि भइसक्यो। अब एकपटक फोन गर्नु पर्यो।
आइसक्यो टिकाराम सर, फोन नगर्नुहोस्।
फेरि गलबन्दीजी किन तपाईँले ढिला गर्नुभएको? सबै कुरा रेडी छ, सुरु गरिहालौँ।
ल चेस गरौँ।
ल चेस। गलबन्दीजी, मनाजीको फोन आयो, उठाउ।
ए नउठाउनुहोस्, त्यस्तो मान्छेको फोन उठाउनु हैसियतको मान्छे हो तपाईँ। बरु घ्याम्पे हान्नलाई राख्नुहोस्। ल अब यो पनि स्वाट्ट घ्याम्पे हान्नुहोस्, लागेपछि रमाइलो हुन्छ के।
तपाईँ पनि हान्नुहोस् न।
मेरो चिन्ता नलिनुहोस् भने म त हानिहाल्छु। ल ल स्वाट्ट हान्नुहोस्।
ल चेस चेस
चेस चेस।
हेर्नुहोस् गलबन्दीजी, मलाई त्यो मनेदेखि साह्रै रिस उठाएको छ। कुरो पनि
रिस त उठिहाल्छ नि टिकाराम सर। तपाईँले एउटा कुरा भन्छु, नरिसाउनुहोस् है। मलाई त्यो मनराजले भनेको तपाईँ त एक नम्बरको भ्रष्टाचारी रे, अनि देशमाको बजेट एक्लैले क्वाटक्क पार्नुहुन्छ अरे, तपाईँले त गुन्डा पाल्नु भएको छ अरे, तपाईँ त अपराधी रे, तपाईँले मतपत्र च्यातेर चुनाव जित्नु भएको रे, अझ तपाईँले त 17,000 मान्छे मार्नु भयो।